प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित त्यसका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हामीलाई हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, आज कार्यक्रम सिधा कुरामा मैले मधेस केन्द्रित दलहरूको विषयमा विश्लेषण गर्दैछु। अर्थात् मधेस केन्द्रित दलहरू पछिल्लो समय मोर्चाबन्दीमा छन्। मधेस केन्द्रित दलहरू पछिल्लो समय लोकतान्त्रिक मोर्चा बनाउँदैछन्। केही मधेसवादी दलहरू एकअर्कासँग कार्यगत एकता गर्दैछन् र योभन्दा अगाडि मधेसका मुद्दालाई स्थापित गर्छु भनेर जुर्मराएको राजनीतिक दल जनमत पार्टी, डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टी र यतातिर थारू र मधेसका मुद्दालाई अगाडि बढाउँछु भनेर जन्मिएको रेशम चौधरीको संरक्षणमा रहेको नागरिक उन्मुक्ति पार्टी बीचको एकता टर्दै गएको छ। काठमाडौँमा एउटा भव्य कार्यक्रमका बीचमा दुईटा पार्टी एक हुने भन्दै गर्दाखेरि रेशमलाल चौधरीलाई प्रहरीले पक्राउ गरिसकेपछि दुवै दलको एकताको टुङ्गो कहिले लाग्ने थाहा छैन, किनकि त्यस पछाडि उहाँहरू औपचारिक रूपमा पार्टी एकताको विषयमा अगाडि बढिरहेको जस्तो देखिँदैन। यद्यपि यो भन्दै गर्दाखेरि फेरि यी दलहरू पनि मधेसवादी मोर्चामा संलग्न हुँदैछन्। एउटा मात्रै उहाँहरूको मकसद के छ त भन्दाखेरि संविधान संशोधनको विषय, भूमि विधेयकको कुराहरू र मधेसका अधिकारलाई स्थापित बनाउने विषयमा एकजुट हुनुपर्छ भन्दै गर्दाखेरि फेरि यतातिर अहिले भर्खरै फेरि के छ त भन्दाखेरि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता अनिल कुमार झाले पार्टी परित्याग गरेको समाचारहरू बाहिरिएका छन्। अध्यक्ष महन्त ठाकुर निकटका नेताका अनुसार उनी अब पार्टीमा रहने छैनन्। त्यो भन्दै गर्दाखेरि यता फेरि जनमत पार्टीले आफ्ना उपाध्यक्षलाई चाहिँ पार्टीबाट निष्कासन गरेको छ। मधेसवादी दलहरूमा एकपछि अर्को छिन्न भिन्न हुँदै गर्दाखेरि जुन लोकतान्त्रिक फोरम अर्थात् मोर्चा बन्दैछ, त्यो लोकतान्त्रिक मोर्चाले चाहिँ के गर्ला त? आखिर सत्ता र शक्तिका लागि मात्रै लोकतान्त्रिक मोर्चा हो, या त सत्ता प्राप्तिका लागि मात्रै लोकतान्त्रिक मोर्चा हो, या त मधेसका जनतालाई भुलभुलैयामा पार्ने भन्ने छ नि, उनीहरूलाई गुमराहमा पार्ने र मधेसको मत एक छ भन्ने र यता संसदमा अङ्कगणितमा चाहिँ मधेसको चाहिँ जनमत देखाउने, मधेसको चाहिँ अङ्कगणित मत देखाउने अनि यो देशमा चाहिँ मधेसका मुद्दा ल्याएर कब्जा गर्ने। अहिले मधेसको सिमानामा रहेको भारतले सीमा कब्जा गरिरहेको छ, त्यो विषयमा मधेसवादी दलहरूको कुनै धारणा आउँदैन। अझ भनौँ मधेसमा केही भयो भने सबैभन्दा पहिला भारतमा गएर नेपालको राजनीतिको चर्चा परिचर्चा हुने गरेका खबरहरू त यत्तिकै यत्रतत्र बाहिर नआएका होइनन् भने यी समग्र विषय चाहिँ पछिल्लो समय मधेसका दलहरूमा के भइरहेको छ, मधेसले कस्तो खालको राजनीति अपनाइरहेका छन् मधेसवादी दलहरूले र समग्र अहिलेको मोर्चा, अहिले बन्दै गरेको मधेस मोर्चा र मधेसवादी दलहरूका नेताहरू बीचमा जुन खटपट चलिरहेको छ, यसले समग्र मधेसको राजनीतिमा कस्तो खालको प्रभाव पर्ला भन्ने विषयमा आज कार्यक्रम सिधा कुरामा मैले मधेस राजनीतिक जानकार, विज्ञ, राजनीतिक विश्लेषक खुशीलाल मण्डलसँग कार्यक्रम सिधा कुरामा छलफल गर्दैछु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जुटी आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय मधेसवादी दलहरूको मोर्चाबन्दीको कुरा, एकताको कुरा आउँदै गर्दाखेरि उनीहरू छिन्न भिन्न भएका कुराहरू पनि आइरहेछ। समग्र मधेसको राजनीतिक अवस्था कस्तो छ अहिले वर्तमान परिप्रेक्ष्यमा?
मधेसको राजनीतिक अवस्था अब के भन्ने, अब यो मधेसवादी दलको मिल्ने कुरा फेरि छिनभिन भएको कुरा गर्नुभयो त आजको कुरो होइन, त्यो त उही बेलादेखिको कुरा हो, 63देखिकै कुरा हो। कहिले मिल्छ, कहिले ऊ फुट्छ, कहिले फेरि मिल्छ, कहिले एक अर्कामाथि दोषारोपण गर्छ। अब जहाँसम्म मधेसको राजनीतिको कुरा हो, मधेसको राजनीति कस्तो रहन्छ, मधेस आफ्नो त्यो आजदेखि होइन न, सुरुदेखि प्रजातान्त्रिक आन्दोलनको केन्द्रबिन्दु हो।
2006 सालमा जुन बेला मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, कलकत्ता सम्मेलनमा मधेसको कुरा उठाउनु भएछ।
हजुर
तर मधेसको समस्या समाधान सरकार बन्यो, मातृका बाबु प्रधानमन्त्री पनि हुनुभयो भयो, तर आफैले बोलेको कुरा पुरा गर्नुभयो। त्यो दिनदेखि आजसम्म मधेसको समस्या त्यस्तै छ। 2062-63 को आन्दोलन भयो, आन्दोलन कुनै ठुलो मागको लिएर भएको थिएन।
हजुर हो हो
2047 सालमा 46 सालमा प्रजातन्त्र आएपछि म आफैले प्रश्न उठाएको थिएँ कि 2007 सालको क्रान्तिपछि राजा त्रिभुवन हिन्दुस्तानमा फर्केको आएको बेला एउटा वचनबद्धता गर्नुभएको थियो कि संविधान सभाद्वारा व्यवस्था संसदको चुनाव गराउने छ। 47 सालमा प्रजातन्त्र आएपछि मैले त्यही कुरा भने, अखबारहरूमा त्यो बेलामा पनि प्रकाशित भएछ, त्यही बेला प्रकाशित भएछ कि 7 सालको क्रान्तिको लक्ष्य के थियो? संहिता, समाजवाद, राजाको नेतृत्वमा प्रजातान्त्रिक विकास, यही कुराहरू थियो। त्यो अधुरै छ। भावी संविधान संविधान सभाद्वारा बनाउनु पर्छ। तर मेरो आफ्नै पार्टी, त्यो बेला म नेपाली काङ्ग्रेसमा थिएँ, आफ्नै पार्टीको मान्छेहरूले अविश्वास गरे, यो कहाँबाट बोलिराखेको छ, कसको इसाराबाट बोलिराखेको छ, र संविधान सभाको चुनाव गराएन। त्यसपछि मधेस आन्दोलन भयो, कत्रो आन्दोलन भयो, कति जनधनको क्षति भयो, अप्रिय घटनाहरू पनि भयो र बल्ल तल्लको संविधानमा संहिता शब्द त राखियो, त्यसको मर्मलाई कार्यान्वयन गर्न सकेन, गरेन।
हजुर
तीन तह गरियो, केन्द्र, प्रदेश र स्थानीय सरकार। त्यो बेलाको एमालेको नेता केपी ओली के भनिदियो भने प्रदेश यो सङ्घीय सरकारको इकाइ हो। अब सङ्घीय सरकारको इकाइ भन्ने ठुलो अर्थ लाग्छ। तर अहिले पनि मानसिकता छैन कि मधेसको जो क्षमता छ, म क्षमता भन्छु, क्षमताको सदुपयोग गरौँ।
हजुर हजुर
क्षमता यस कारण भनिएको छु कि कुनै बेला मधेसको खाद्यान्न विदेश निर्यात हुन्थ्यो। के भन्छन् भने विराटनगर, वीरगञ्ज लगायत औद्योगिक सहर थियो, तर आज पनि मधेसको समस्या जसको तस छ।
हजुर हो हो हो
तपाईँले हुलाकी राजमार्गको कुरा हेरिराख्नु भएछ। हुलाकी राजमार्ग आज होइन, 2016 सालमा जब 17 सालमा जब नेपाली काङ्ग्रेस सम्मेलन भएको थियो, त्यसमा एउटा प्रस्ताव पास भएको थियो कि नेपाल टु नेपाल सडक बनाउने। बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। हामी मधेसका जतिजना थियो, देवनाथ दास यादव, सुरनाथ दास यादव, रामेश्वर सिंह, म लगायत धेरै, म त त्यो बेलामा जवानै थिएँ। हामीले के भन्यो भने देशको सबसे पुरानो हुलाकी सडक हो, यसलाई स्तरीकरण गरेर नेसनल हाइवे बनाइदिनुहोस्। बीपी कोइरालाको के भूत सवार थियो म भन्न सक्दिनँ। उहाँले पहाडको क्षेत्रबाट के साइडबाट नयाँ एलाइनमेन्ट गर्नुभयो, गराउन लगाउनु भयो। त्यो बेलामा रुस सरकारले सर्वेको ठेक्का पाएको थियो, तर त्यसको परिणाम के भयो कि जतिको चार कोसे झारी थियो सबै समाप्त भयो।
हजुर
आज त्यसको फल देश भोगिराखेको छ, मधेस त भोगिराखेकै छ कि सुक्खा खडेरी सबैको सामना गरिराख्नु भएछ। यत्रो दुर्भिक्ष हुन्छ आउने दिनमा, त्यो त तपाईँहरू हेर्नुहोला, समय बताउँदा। तर
मैले त्यो कुरा जो हजुर अघि तपाईँले भन्दै गर्दाखेरि चाहिँ जसरी तराई मधेसका जनताको अधिकार स्थापित गर्नका लागि तराईमा जुन आन्दोलन छेडियो, त्यस पछाडि संविधान संशोधनका कुरा उठे, त्यस पछाडि पनि धेरै मधेसवादी दलहरू सरकारमा पुगे, सत्तामा पुगे, विधायकहरू बने, सङ्घीयता आयो, अहिले मधेसमा सरकार छ, यी इत्यादि सबै हुँदाखेरि पनि मधेस जहाँको त्यहीँ छ।
सुन्नुहोस्, त्यसमा म आउँदै थिएँ, सुन्नु भइरहेको छ?
म एकदम हजुर हजुर
त्यसमा म आउँदै थिएँ। पहिलो संविधान सभाको चुनाव भयो, त्यसमा 185 जना मधेसी थियो। त्यो बेला मैले उपेन्द्र यादव सरकार संविधान बनाउने पक्षमा थिएन, किनभने त्यसमा मधेसी र जनजातिको बाहुलता थियो। त्यसलाई पन्छाउनलाई तपाईँहरू हेर्नुभयो होला कि आफैले संविधान सभाको बैठक बोलाउने के भन्छन् भने यो सुभाष नेमाङ घरमा लुक्या थियो। सांसदहरू के भन्छन् भने यो संविधान सभाको त्रिपेक्षण गरिराखेका थियो, जस्तो लासलाई जलाउने बेलामा यो त्रिपेक्षण गरेछ त्यस्तै त्रिपेक्षण गरिरहेका थियो। त्यो बेलामा मैले कतिजनालाई भने कि जब राजा यो त्यो बेलाको राजा ज्ञानेन्द्र संसद विघटन गर्नुभयो, त्यस बेला हामीले प्रजातन्त्रको लागि लड्नेहरूले सडक संसद बोलाउँथ्यो र त्यसमा तारानाथ राणा भाट सम्मिलित हुँदैन थियो। चित्रलेखा यादव मधेसी महिला भएर पनि साहस गरेर त्यसको अध्यक्षता गर्थ्यो। तपाईँहरू बसेर एउटा प्रस्ताव पास गरिदिनुहोस् कि यो किसिमको संविधान बनाउनु भएछ, बनाउनु पर्छ।
हजुर
तर त्यो बेला कसैले गम्भीरतापूर्वक लिएन। 72 सालमा 62-63 को आन्दोलनपछि संहिता आयो, 72 सालमा संविधान बन्यो। त्यो पनि पहिलो संविधान विफल, संविधान सभा विफल भयो। दोस्रो संविधानमा त्यो बेलामा मधेसहरू बेबस भइसकेका थिए। त्यसपछि मधेसीहरूको जो क्रियाकलाप छ सत्ताको लुछालुचमा, यो घृणास्पद छ। म घृणास्पद शब्द प्रयोग गर्छु। र मधेसी नेतामा मधेसप्रति ममता नभएर सत्ता लोलुपताको चंगुलमा फसिया छ। त्यसै कारण मधेसको आज यो अवस्था।
एकदम हजुर हजुर। अब यतातिर अहिले मैले तपाईँसँग कुरा गर्दै गर्दाखेरि एउटा विषय मैले समाचारमा पनि देखेँ, अहिले लोकसभाका अनिल झा चाहिँ निष्क्रिय बन्ने र पार्टी छोड्ने घोषणा गर्दै गर्दाखेरि हाम्रा मधेसका दलहरूमा यो पार्टीप्रतिको स्वार्थ हो, सत्ताप्रतिको स्वार्थ हो, सत्ता शक्तिप्रतिको स्वार्थ हो, हाम्रा विचारहरू कतातिर छन्, हाम्रा समस्या कतातिर छन्, मधेसका जनताले के चाहन्छन्, मधेसका जनताको अधिकार स्थापित गर्नलाई केन्द्रमा कसरी लड्नुपर्ने भन्दा पनि यो आपसमा लडेर सकिने भए भन्ने विश्लेषण हुँदै गर्दाखेरि यहाँले त नजिकबाट मधेसका दलका नेताहरूलाई हेर्नु भएको छ, यो के लाग्छ यहाँलाई?
सत्ता लोलुपता अरू के होला? सत्ता लोलुपता। कुनै बेलामा मधेस आन्दोलनको समयमा मोहन ठाकुर नेपाली काङ्ग्रेसमा थिए, पछि पार्टी बनाउनु भयो। त उहाँले एउटा नारा दिनुभएको थियो, सत्ता नहीं अधिकार चाहिए, हिन्दीमै भन्नुभयो। तर अधिकारको लडाइँ छोडेर उहाँ पनि सत्ताको लोलुपतामा फस्नुभयो। आज ठोकर खाएछ, यिनीहरू एकताको कुरा गर्छन्, तर त्यो एकता कति दिनसम्म रहन्छ म भन्न सक्दिनँ। किनभने सत्ताको गलियारामा धेरै कुराहरू हुन्छन् र फेरि त्यही अवस्था हुन्छन् जो पहिलेदेखि टुट फुट लुट सबै कुरा भइरहेको छ, त्यही कुरा फेरि हुन सक्छ।
भनेपछि अहिले यो पछिल्लो समय चाहिँ मधेसवादी दलका नेताहरूले मोर्चाबन्दीको कुरा गरिरहेछन्। अहिले चाहिँ पछिल्लो समय केही मधेसका तीन राजनीतिक दलहरू एकताको प्रयास पनि गरिरहेका छन् भने आजको मितिमा आइपुग्दा चाहिँ यो मोर्चाबन्दीको चाहिँ जुन चाहिँ यहाँ विषय उठिरहेछ, यो मधेसका जनतालाई थप गुमराह बनाउने खेल हो या आवश्यकता हो आजको दिनमा?
त्यो के भन्छ, मेरो नजरमा जो उनीहरूको अतीत मैले क्रियाकलाप राजनीतिक अतीत देखिया छ, यिनीहरू सत्ताबाट हटेको कारण छटपटाइराखेका छ, त्यसै कारण एकता हुनुपर्छ भनेर नारा दिइराखेका छ। जस्तै माओवादी नेता प्रचण्ड कुनै बेला देशको मधेसी, आदिवासी, जनजाति, दलितको आशाको केन्द्र थियो, तर सत्तामा गएपछि के गर्यो तपाईँहरूलाई थाहै छ। आज एकताको कुरा गरिरहेका छ समाजवादी मोर्चाले। समाजवादको परिभाषा मैले जानेसम्म, जति मैले राजनीतिक इतिहास पढेको छु, किताबहरू पढेको छु, सैद्धान्तिक किताबहरूबाट समाजवादको अर्थ हो समाजवादको समाजमा रहेको भेदभाव हटाउनु पर्छ, समतामूलक समाज स्थापना गर्नुपर्छ। तर आज भइ के राखेको छ, संविधानको उसमा के भन्छन् भूमिकामै लेखिया छ कि समतामूलक समाज स्थापना गर्ने। त कति समतामूलक समाजमा आज समाजमा भेदभाव छ, डिस्क्रिमिनेसन छ, सबै थोक छ, विद्यमान छ। त कस्तो समाजमा यिनीहरू कल्पना गर्छ? त्यसकारण बडो दुर्भाग्यको कुरो छ। 7 सालमा फेरि म भन्छु कि नेपाली काङ्ग्रेस किन टुट्यो 9 सालमा? राणा क्रान्तिपछि राणा र काङ्ग्रेस सरकार बन्यो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, 9 महिनामा उहाँले राजीनामा गर्नुभयो।
हजुर।
त्यसपछि मातृका प्रसाद कोइरालाले प्रधानमन्त्री पद पाउनुभयो। प्रधानमन्त्री पद पाएपछि उहाँ सबै 7 सालको जुन बाचाहरू थियो क्रान्तिकालको सबै बिर्सनु भयो र दरबारको चाकरीपट्टि लाग्नुभयो।
हजुर।
उहाँलाई के विश्वास थियो भने राजाको चाकरी गरेर जीवनभरि म प्रधानमन्त्री खान्छु। टङ्क प्रसाद आचार्य जस्तो पीडित त्यागी राजनेता के भन्नुभयो भने राजा भएको देशमा संविधान सभाको चुनाव हुन सक्दैन। दिल्ली रमण रेग्मी पनि त्यही भन्नुभयो। तर के पाउनुभयो? 3 महिना 6 महिनाको लागि टङ्क प्रसादजी प्रधानमन्त्री पद पाउनुभयो, 3 महिनाको लागि केआई सिंह प्रधानमन्त्री पद पाउनुभयो।
हजुर, हो।
यहाँ यिनीहरू त प्रधानमन्त्री के उप प्रधानमन्त्रीमै रमाइराखेका छ मधेसी नेता। त्यसकारण मलाई विश्वास छैन कि भोलि यिनीहरू फेरि एक भएर बस्छ। बस्यो भने मधेसको कल्याण हुन्छ, यिनीहरूको पनि कल्याण हुन्छ। बसेन भने यही दुर्दशा भइराखेको हुन्छ।
अब अहिले ठ्याक्कै चाहिँ नि कस्तो देखियो भन्दाखेरि वर्तमान गठबन्धनले चाहिँ नि जसपालाई अलिकता ललिपप देखा जस्तो गर्ने, सरकारमा ल्याउँछु ल्याउँछु जस्तो गर्ने, उपेन्द्र यादवलाई ल्याउँछु ल्याउँछु जस्तो गर्ने, फेरि उहाँहरूले यता भूमि विधेयकमा विरोध गरेको जस्तो गर्ने, सरकारबाट बाहिर निक्लिएको जस्तो गर्ने, समर्थन फिर्ता लिएको जस्तो गर्ने, तर फेरि मधेसवादी मोर्चामा सँगै मोर्चाबन्दी गर्छु भनेका दलहरूको एकअर्काले मुखै नहेर्ने, जस्तो कि यो सङ्घीय लोकतान्त्रिक मोर्चामा उपेन्द्र यादव उपस्थित हुने बैठकमा चाहिँ सीके राउत जान्नन् भन्ने खालको समाचारहरू आइरहँदाखेरि यो भूमि विधेयक र उपेन्द्र यादव बीचको साइनो यो कस्तो लाग्छ यहाँलाई?
अब उपेन्द्र यादवको कुरा गर्नुभयो त निर्णयको रूपमा उहाँले सरकारबाट समर्थन वापस लिइसक्नुहुन्छ, बैठकबाटै भयो। फेरि सरकारको नजिक के गर्दैछ भने हावभाव देखाउनु उसको नैतिक धरातल खुस्किएको जस्तो लाग्छ। रह्यो कुरो भूमि विधेयकको, त्यो भूमि विधेयक फेरि मधेसमा रहेको जङ्गल ऐलानीप्रति, अब त जङ्गल छैन, अलिकति मात्र बाँकी छ, ऐलानीप्रति डगर बाटो सबै व्यक्तिको नाममा गराउने प्रपञ्च भइरहेको छ। तपाईँहरूले हेरिसक्नु भएछ, गिरिबन्धु टी एस्टेटको जग्गा व्यक्तिलाई बाँड्ने किनबेच गराउने प्रपञ्च भएको थियो। यस्तै यस्तै धेरै धेरै घटनाहरू छ।
हजुर हो।
त्यो एमालेको प्रपञ्च हो र उसले कुनै बेला चितवनतिर जग्गा धनी लाल पूर्जाको पूर्जा बाँडेर 1 बिघा जग्गा 1 तोला सुन दिन्छु भनेर भोट लिया थियो। आज फेरि उतै प्रपञ्चमा लागेको छ। एमाले सबभन्दा मधेस विरोधी पार्टी यो देश म मान्छु।
हजुर। अब अहिले जसरी दलहरू अगाडि बढ्दै गर्दाखेरि कहीँ कतै चाहिँ मधेसवादी दलहरूलाई एउटा केसम्म पनि ट्याग लाग्ने गर्छ भन्दा यिनीहरू चाहिँ अलिक बढी दक्षिणमा चाहिँ केन्द्रित छन्, अब त्यस्ता केही कहिले कसो अभिव्यक्तिहरू पनि आउँछन्। अलि भारतसँग निकट हुँदाखेरि यिनीहरूको अस्तित्व चाहिँ नि केन्द्रमा अलिक कम हो, या त यिनीहरूलाई दल या त अन्य दलहरू या त केन्द्रले अलिक कम पत्याउँछ भन्दै गर्दाखेरि खासमा त्यो देखिन्छ कि मधेसका दलहरू भारतबाट स्वचालित हुन् त?
हेर्नुहोस्, यो अभियोग कुनै बेला नेपाली काङ्ग्रेसमाथि पनि लागेको थियो, राणाहरूले लगाएको थिए। यो अभियोग गजेन्द्र नारायण सिंहमाथि पनि लागेको थियो, लगाइएको थियो। आज यिनीहरूमाथि लगाउँछ, जबकि यिनीहरूसँग भारतको कुनै सानो छैन। रह्यो मधेसी जनताको कुरो, त निश्चय उसको रोटीबेटीको सम्बन्ध छ।
हजुर।
म त मधेसी जनता मात्रै होइन, पहाडको मान्छे, डोटी तराईको मान्छे टेहरी गढवालतिर के शादी बिहा गर्छ। यो पूर्वको ताप्लेजुङको मान्छेहरू दार्जिलिङ सार्जिलिङ असमसम्म बिहे गर्छ। मधेसहरूको त खुनको सम्बन्ध छ। यस्तो सम्बन्ध छ कि आज पनि मधेसमा श्राद्ध कर्ममा जाति भोज गर्ने चलन छ र त्यो भोजमा पारीपट्टिको पनि आउँछ, वारीपट्टिको पनि जान्छ। दुवैतिरको मान्छे एकै ठाउँमा बसेर भोज खान्छ। अर्को म एउटा खुलासा गरिदिउँ, मधेसमा धेरै जातिमा माइन्जन प्रथा छ, मानजनबाट माइन्जन भएको छ। त्यो आज पनि धेरै जातको माइन्जन पारीपट्टिको छ र कुनै कुनै जातको कहीँ कहीँ वारीपट्टिको भारतपट्टिको यो बोर्डर छेउको जनताको माइन्जन छ। यस्तो सम्बन्ध छ। यो सम्बन्ध दुनियाँमा सायद धेरै ठाउँमा छैन।
अब यो मधेसवादी दलकै चर्चा गर्दाखेरि मैले तपाईँलाई एउटा स्मरण गराएँ, सीके राउत, डाक्टर सीके राउतले जनमत पार्टी सञ्चालन गर्दै गर्दाखेरि मधेसका मुद्दालाई उठाएर अगाडि बढ्नुभयो। यतातिर पश्चिमतिर हेऱ्यो भने थारूहरू र मधेस, थारू सँगसँगै मधेसका अधिकार स्थापित गर्छु भनेर यतातिर चाहिँ रेशम चौधरी नेतृत्वको चाहिँ नि नागरिक उन्मुक्ति पार्टी आयो। अहिले यो दुईटा पार्टी बीच चाहिँ नि एकता हुने भन्ने प्रसङ्ग पनि उठ्यो। काठमाडौँमा भव्य कार्यक्रमको आयोजना भयो, त्यही समयमा रेशमलाल चौधरीलाई प्रहरीले पक्राउ गरेर लग्यो र त्यस पछाडि त्यो एकताको चाहिँ जुन कार्यक्रम थियो त्यो तित्तर बित्तर भइसकेपछि उहाँहरू एउटा मञ्चमा आएर बस्न सक्नु भएको अवस्था छैन भनेपछि अब जनताले कसरी पत्याउने?
हेर्नुहोस्, अब सीके राउतको कुरा गर्नुहुन्छ। सीके राउत यो वर्षामा पानीमा फोका उठ्छ नि, त्यो एकाएक पलाएको नेता हुन्।
हजुर,
जस्तो दुईटा पार्टीलाई म भन्छु, एउटा यो के राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको रासोपा र एउटा यो दुईटा।
रासोपा, हजुर हजुर
अब यसको भोलि के अवस्था हुन्छ म भन्न सक्दिनँ, तर यो सत्ता स्वार्थ यो जुन छ त्यो सत्ता स्वार्थको कुरो। आज दुर्भाग्य के भयो भने रेशम चौधरीको माननीय अध्यक्ष पदलाई निर्वाचन आयोगले मान्यता दिएन अनि रञ्जिता श्रेष्ठ अध्यक्ष बने। अब आज रञ्जिता श्रेष्ठ अलग छिन्, रेशम चौधरी अलग छ। यो थारू आन्दोलन पनि थारू निश्चय पनि थारू यो देशमा थारू, राजवंशी, गणगाई, कोचे, मेचे यस्ता मधेसको कुरा म गर्छु, पहाडमा पनि छन्।
हजुर।
यिनीहरू थिचिएको जाति, यिनीहरूले सामाजिक न्याय पाउनै पर्छ। तर दुर्भाग्य के भयो भने यो राष्ट्रिय उन्मुक्ति पार्टी पनि दलदलमा फसिया छ, पारिवारिक दलदलमा फसिया छ। साँच्चैकै भन्ने हो भने रेशम चौधरीलाई थारूप्रति दर्द होला, तर रञ्जिता श्रेष्ठलाई थारूप्रति कुनै द्वन्द्व छैन। त्यो आफ्नो स्वार्थको लागि बोलबाला थियो, उसँग बिहे गरियो। आज अलग पनि हुन सक्छ, अब भइ पनि सकिया छ। त्यसकारण थारू आन्दोलन पनि अकाल मृत्यु हुन्छ कि जस्तो लाग्छ।
यी त्यही त, यहाँनिर एकातिर मधेसका मुद्दा उठाउने, फेरि त्यहाँभित्र पनि अन्तर्द्वन्द्व हेर्नु त, यो सीके राउतभित्रको पार्टीभित्र पनि जुन उपाध्यक्षलाई कारवाही गरेर अहिले चाहिँ नि निलम्बन गरेको अवस्था छ। यतातिर रेशम चौधरीले श्रीमतीलाई पार्टीबाट चाहिँ निष्कासन गरेर, अध्यक्षबाट निष्कासन गरेर बुवालाई चाहिँ नि अध्यक्ष बनाउनु भएको छ। त्यस्तै गरेर यतातिर उपेन्द्र यादवजी र यतामा चाहिँ अशोक राईको बिचमा पनि फुट आएर दुईटा चाहिँ पार्टी विघटन भएको अवस्था छ र त्यस्ता त थुप्रै त्यस्ता चाहिँ विघटनका चाहिँ आयामहरू मधेसवादी दलहरूले लिँदै गर्दाखेरि अब मधेसवादी दलहरूको भविष्य र उनीहरूले लिनै पर्ने चाहिँ नि विषय के हो त, खासमा कसरी अगाडि बढ्नु पर्ला?
अब हेर्नुहोस्, दुईटा कुरा। अशोक राईको स्कुलिङ कम्युनिस्ट पार्टीको छ। स्वार्थको लागि उसले मधेसी भोट पाउनको लागि यसमा के भन्छ उपेन्द्रकोसँग जोडियो र भोटमा त्यो मधेसी भन्दा एमाले पनि अशोक राईलाई जितायो। त्यो बेमेलको गठबन्धन थियो, यो यसमा कुनै ऊ नै थिएन। अब रह्यो यसमा अहिलेको राजनीति जो छन् त्यो नैतिकता सिद्धान्तको बदलामा सत्ता लोलुपताको राजनीति हाबी भएछ। यो मधेसी दलमा मात्रै होइन, अहिले नेपाली काङ्ग्रेसको अवस्था हेर्नुहोस् न, यो के भन्छन् बहादुर सिंह लामा र यो के भन्छन् अहिले मुख्यमन्त्री भएछ के
बागमती प्रदेशको भन्नुभएको? हजुर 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 हजुर।
बागमती प्रदेशको, त्यहाँ विश्वासको मत कुरो लिन छ, यहाँ आएर बहादुर सिंह लामा यो मिटिङ गरिरहेका छ आफ्नो गुटकोलाई, मेरो 3जना मान्छेले मन्त्री बनाइदियो। अब यो यस्तो गाई जात्रा नेपाली काङ्ग्रेसभित्र छ, एमालेभित्र नैतिकताको आधारमा राजनीतिक कन्भेन्सनको आधारमा विद्या भण्डारीले राजनीतिमा सक्रिय नहुनु पर्यो, तर विद्या भण्डारीको नाउँमा राजनीति भइरहेका छ। यो के भन्छन् भने यो माधव नेपालको पार्टीमा एउटा ऊ लिएर इस्यु लिएर अलग भयो। अहिले झलनाथ र माधव नेपाल बिचमा
आन्तरिक द्वन्द्व चर्किरहेछ।
पानी बराबर भइरहेको छ, पानी बराबर।
अब यता माओवादी केन्द्रमा आउनुभयो भने चाहिँ जनार्दन शर्मा र प्रचण्ड बीचको चाहिँ त्यस्तै जुवारी छ, होइन?
त्योभन्दा पहिले मोहन वैद्य को यो नेत्र विक्रम चन्द को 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 अलग हुँदै गयो। अब सबैले ल्याउँदै गएछ। अहिले जनार्दन शर्मा र माधव नेपाल बिचमा जुहारी चलिरहेका छ। यो राजनीतिक जो के भन्छन् भने सैद्धान्तिक निष्ठा नभएपछि देशमा यस्तै हो।
अब अन्त्यमा समग्रमा नेपालका मधेसवादी दलहरूलाई तपाईँको सुझाव के रहन्छ?
हेर्नुहोस्, मधेसवादी दल इमान्दार भएर मधेसप्रति जुन ठाउँमा उसले जन्मिया छ, जहाँको जनताले उसलाई नेतृत्वमा पठाएको छ, त्यसप्रति इमान्दार हुनु पर्यो। म किन भन्छु यो शब्द भने आजसम्म मधेसमा माधव नेपाल पनि जिते, मानिलिनुहोस् यो प्रचण्ड पनि जिते, पहिले पनि जितेका थियो, तर आजसम्म कुनै दलको मा यो नैतिकता छैन कि कुनै मधेसीलाई पहाडबाट जिताएर या काठमाडौँबाट जिताएर हाउसमा देखाउनलाई पनि गरिदियोस्, तर गर्न सकेका छैन, गर्दैन पनि। त्यसकारण मधेसवादी दलले आफ्नो माटोको प्रति इमान्दार हुनुपर्छ। मेरो यतिकै सल्लाह र सन्देश।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो खुशीलाल मण्डल, मधेस राजनीतिक विश्लेषक तथा कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म पनि आज्ञा चाहन्छु। नमस्कार।